सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, रमाइ हुनुहुन्छ होला। हामी पनि त सन्चै नै छौँ, आराममा छौँ। अनि म र सुषमा चाहिँ पानीमा जानु लागेको माथि पिपलधारा। अनि आजको भिडियो के कस्तो हुन्छ हवस् त हेर्दै गर्नु होला। अहिलेसम्म बसियो बसियो घाम टङ टङ बाहिर निक्लिनु नसक्ने साथीहरू। लुगा त हेर सुकाएको थिएँ, सुको रहेछ हौ। सुक्नु चाहिँ तर कहाँ कहाँ पुगेको यो कट्टु भैँसीहरू। एकैछिन सुको आज यहाँ ला उसले पनि केले हगिदियो रहेछ लुगा सुको। एकछिन एकछिन साथीहरू पानी लिएर मात्रै लुगा उठाउनु पऱ्यो। एकछिन मात्रै सुकेन रहेछ, घाम यहाँनिर छ, यहाँनिर सुकाउनु पऱ्यो। ओ म चाहिँ सुषमालाई पर्खिँदैछु साथीहरू। सुषमा चाहिँ माथि कोठामा छ। ए साथीहरू मेरो झोला यसरी पानी लिएर आउने टुक्कु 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 बोकेर निक्लिनु भएको छैन। बेला हुँदैछ। इन्दिरा यता हेरौँ त, धेरै भयो इन्दिरा नदेखेको। राम्रै न राम्रै देख्यो त।
खोइ अचेल कति भयो, मैले त यादै गरेको थिइनँ।
आइरहेको छ त। हामी त पानी ल्याउनु जाँदैछौँ यहाँ पेप्सी बोकेर। यो 100 रुपियाँको झोला।
यहाँ पनि टाढाको धेरै छ।
यहाँ छ नानाहरू।
त्यो त एकजना मान्छे आमा छोरालाई त्यो हुन्छ त त्यही पनि त के लाउनु र मान्छेहरू यो केजीसम्म
र त कतिमा दिनुहुन्छ त? किचन
अनि बाटोमा भेट्नु हो।
लेकको मान्छे बेसीमा बिहे गरेको अनि साह्रो खोज्नु पठायो। कति दिनसम्म त पोस्नु हुन्छ अहिले त।
24 घन्टा। आमामामा साथीहरू धान त कति हरियो भएको के। आज झारुको त यो भटुमास पलाइहाल्यो नि। निर्मला दिदी, सुषमा, बिन्दा दिदी आज धेरै छौँ पानी ल्याउनु। अङ्कलले पानी लगाउनु हुँदैन अझै मात्र तल। यताको मकै त काटिराख्नु भयो। खानाहरू खाएको बनाउँछु बिहान बेलुका।
भोलि पर्सि उयो यो घरमा यहाँनिर सेकुवा पाउँछ क्या।
अस्ति हामीले माथि खाएको छु जस्तो ल।
भोलि पर्सि आउनुपर्ने आएको।
आइसक्नु आएपछि चौकिया पो जाउँ होला।
कहाँ जाने बसहरू हो यत्रो यत्रो कर जत्रो जत्रोहरू।
आयो धुनु।
ल साथीहरू मैले चाहिँ पानी भरिसकेँ। निर्मला दिदी र सुषमाले चाहिँ भर्खर भर्दैछ। पिपल धारा पानी चिसो हुन्छ, गाउँको जस्तै सेम टु सेम। यहाँ चाहिँ यस्तो छ। 1 2 3 4 5 6 7।
पानी
दिदी
आया।
ल हिँड्नु, तपाईँहरूको त नजिक छ नि त, हाम्रो पो तल तलबाट आउनुपर्छ त।
राजी राजी
किनेको होइन हौ, आएको आएको।
पानी
सब्जीहरू बोक्नु पनि हो सजिलो के, मैले हटियामा किनेको।
मेरो एकपट्टिको
टुटिरहेको छ झन् कति दिन्छ कता कता फाल।
त्यो निर्मला दिदीको जस्तो मेहेन्दी लाउनु मन लाग्छ क्या मलाई।
लगाउँ न।
त्यो लागेन नि कालो लाएर फेरि कालो लगाएपछि मेहेन्दी ल्याएको।
अन्त उसको पनि लाएको एउटै झन् उसको त लाग्यो नि।
कति लाग्छ दिदी कलर लगाउनु, कति हजार?
मेहेन्दी ल्यायो भने लगाइदिइहाल्छौँ नि हामी नि। निर्मला दिदीको मैले लगाइदिएको।
साउनमा चाहिँ लगाइदिनु है। ए त्यति कहिले बल्नु
त्यस्तो मुन्टा छ तत्तरिकै किन्नुपर्छ।
राईको चाहिँ चम्रो हुन्छ होला मासु,
खोइ नि त हौ।
तर मेरो त मासु चम्रो छ हौ नानी,
म त नजिक जिमहरू भएको मेरो साथी भएन आउनु भन्छ। त्यतिकै तर त अल्छी लाग्छ जानु।
यस्तो आउँछ के।
घरको त्यो जेठीमाको घर दिदी दिएको नि त सुँगुरको त्यो खाप्टो होइन खाप्दैन कि
आउनु है पानी खानु।
डर लागेर हेर्ने हेरिनँ।
मम्मी पानी खाने?
कोपी त मरिहालेर जिउँदो हुन्छ नि त। मैले पनि पहिला रोपेको माथि लेकमा दुई कल्ला,
मरिसकेर जिउँदो हुन्छ।
तर उसले चौरीले खाइहालेर। कस्तो घाम यताबाट आयो, अब के गर्नु, कस्तो गर्छन् हौ। वाउ, खोइ आएन औँला छोटो भएको कि नजानेको हो। वाउ वाउ, धनबारी साथीहरू, धनबारी धान। एन्ड्री लाइट बनाउनु त साथीहरू, नत्र दामी घाम। म भोलितिर आउँछु अब भिडियो बनाउने यहाँ त। भनेपछि भएको होला। अनि पोखुवा ऊ त मन्दिर जस्तै देवधामकै माथि होला नि अब।
पोखो भनेको कता हो?
गएको छैन दिदी, म पनि भएको छैन कि कता पर्छ माथि।
अँ म थाहा छैन कहाँ अरे दिदी? बाख्रा उँभो
अँ सुन्तलेदेखि ए बाखोरदेखि उँभो जानुपर्छ होला हौ कि कन त हो, म पनि गएको छुइनँ।
हेर यसको मम्मीहरू चाहिँ।
हेलो साथीहरू, मैले चाहिँ पानी लिएर आएँ। अनि सुषमा पनि कोठातिर जानुभयो, अनि निर्मला दिदी र बिन्दा दिदी पनि जानुभयो कोठातिर। अनि सुषमा यता बिन्दा दिदी घर त्यो निर्मला दिदीहरूको। म चाहिँ अब यता पसेँ। जानु त साथीहरू, म दिनै दिनै जान्थेँ होइन पानी ल्याउनु, तर आज चाहिँ भिडियो पनि खिचिदिएको। दिनै दिनै बोकेर पानी त पिउँछु म। ल मैले चाहिँ रिदम निधाएको छोडिराखेको, अझै निधाइरहेको रहेछ। ल साथीहरू, मैले चाहिँ पानी लिएर आइसकेँ। लुगा उठाउनु पर्नेछ। रिदम त कति बेर सुत्यो साथीहरू, अघि आएर सुतेको स्कुलदेखि। यता फर्कँदा पनि उठ्छन्। कतिवटा बिहे गर्ने? एउटा नछोड्नु, माया गर्नु न त नि छोरीको माया खै मामुलाई। यहाँको फुल त सक्यो पो रहेछ नि, अब कहिले फुल्छ यो?
सक्यो त अब अर्को वर्ष दसैँ फुल्छ होला नि।
दसैँमा फुल्दैन?
बिरुवै छैन है। ए बिरुवा सबै बेचिसक्यो, लगिसक्यो अनि।
रिदम त उठेन त हौ साथीहरू, रात परिसक्यो।
ल ल्याउँ बुवा दुईजना।
अब लुगा पनि उठाउनु पऱ्यो सुको। अनि साथीहरू आजको भिडियो यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु बिर्सिनु भयो, सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई। ल साथीहरू बाई बाई। तान्नाले नै।